दैनिक वचनमा तपाईलाई हार्दिक स्वागत छ। GHNC दैनिक वचन, विश्वासको यात्रामा तपाईको साथी। र आजको वचन याकुव 5 अध्यायको 13 पद, James chapter 5 verse 13। के तिमीहरूमा कसैले कष्ट भोगिरहेको छ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। आजको शीर्षक, हरेक अवस्थामा परमेश्वरको नजिक रहनु। तपाईँ आज जीवनको कठिन मोडमा हुनुहुन्छ वा सफलताको शिखरमा रमाउँदै हुनुहुन्छ? याकुव 5:13 को यो शक्तिशाली वचनलाई सुन्नुहोस्। के तिमीहरूमा कसैले कष्ट भोगिराखेको छ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। यसको अर्थ यो वचनले भन्छ कि परमेश्वरसँगको तपाईँको सम्बन्ध मौसम अनुसार, अवस्था अनुसार, परिस्थिति अनुसार बदलिने होइन, बरु हरेक मौसममा, अवस्थामा, परिस्थितिमा उहाँसँग अझ जोडिने वा नजिकमा बनिने माध्यम हुनुपर्दछ। दुःखमा प्रार्थना भनेको समस्याबाट भाग्नु होइन, तर सृष्टिकर्ताको शक्तिमा शरण लिनु हो। अनि खुसीको बेला प्रशंसा गर्नु भनेको आफ्नो सफलतामा घमण्ड गर्नु होइन, तर उहाँको अनुग्रहलाई स्वीकार गर्नु हो। यो दुःखमा प्रार्थना गर्नु भनेको कमजोरीको चिन्ह होइन, तर परमेश्वरीय सामर्थ्यको खोजी गर्नु हो। यो सुखमा प्रशंसा गर्नु भनेको कृतज्ञता वा धन्यवादी जीवनको प्रमाण हो। यसले थप आशिषका ढोकाहरू खोल्दछ। तपाईँको आँसु होस् या मुस्कान वा खुसी, ती दुवै कुरा परमेश्वरका लागि उत्तिकै महत्त्वपूर्ण छन्। दुःखमा उहाँलाई नछोड्नुहोस् र सुखमा उहाँलाई नबिर्सनुहोस्। परमेश्वर केवल सङ्कष्टको साथी मात्र हुनुहुन्न, उहाँ जीवनको हरेक पलको साक्षी हुनुहुन्छ। याद राख्नुहोस्, प्रार्थनाले तपाईँको बोझलाई हल्का बनाउँछ, तर प्रशंसाले तपाईँको शक्तिलाई दोब्बर बनाउँछ। आजै आफ्नो हृदयको अवस्था जेसुकै भए पनि त्यसलाई परमेश्वरको चरणमा सुम्पिदिनुहोस्, किनकि उहाँसँग जोडिएको हृदय कहिल्यै एक्लो र पराजित हुँदैन, कहिल्यै हार खाएको हुँदैन। God bless you. परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह। तपाईँको दिन शुभ रहोस्।